बालेन्द्र शाह बालेनले जेनजी आन्दोलनको शान्तिपूर्ण र्यालीमा आफ्नो समर्थन भए पनि आन्दोलनमा नभएको बताएका छन्। जाँचबुझ आयोगमा दिएको बयानमा उनले आन्दोलनमा आफ्नो कुनै समर्थन नभएको बताएका हुन्। बयानमा उनले भदौ 24 को आगजनी नियन्त्रणको लागि महानगरले समयमै दमकल पठाएको र महानगरभित्रका संरचना महानगरकै दमकलले नियन्त्रणमा लिएको समेत दावी गरेका छन्। उनले तत्कालीन सरकारले अपराध र आतंकवादी क्रियाकलाप गरेको आरोप पनि लगाए। भदौ 23 र 24 गते भएको सबै घटनाको जिम्मेवारी तत्कालीन सरकार र सहभागी दलले लिनुपर्ने उनको अडान छ। व्यवसायी र रेस्टुरेन्टहरूले आग्रह गरेपछि महानगर प्रहरी बलले पानी वितरण गरेको पनि उनले उल्लेख गरेका छन्। मैले जनधनको रक्षाको लागि सामाजिक सञ्जाल मार्फत संयमता अपनाउन अपिल गरेको थिएँ। घटना पश्चात महानगर प्रहरी बल लगायत अन्य विभागहरूसँग समन्वय गरी घाइते र मृतकहरूको परिवारलाई तत्काल आवश्यक सहयोग प्रदान गरिएको हो। उनले भनेका छन्, घटना दुःखद थियो र 23 गते सरकारको अत्यधिक बल प्रयोग र आतंकवादी शैलीको नतिजा हुन सक्छ।